बलात्कृत भएर न्याय नपाएको भन्दै राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गर्ने कुमारी आमा निहारिका राजपुतसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भेट गर्नुभएको छ। काठमाडौँको शिक्षण अस्पतालमा पुगेर बालेन्द्रले निहारिकासँग भेट गर्नुभएको हो। भेट पश्चात उहाँले माग पूरा नगरिदिएर निहारिकामाथि राज्यले अत्याचार गरेको बताउनुभयो। जनकपुरका शिवराज श्रेष्ठबाट बलात्कृत भएर बच्चा जन्मिएको निहारिकाको आरोप छ। रुकुम पूर्वमा नेपाल प्रहरीको गाडी दुर्घटना हुँदा 2 डीएसपी सहित 5 प्रहरी घाइते भएका छन्। दुर्घटनामा परी सख्त घाइते भएका 2 प्रहरीलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 11 तल्लो सेरा नजिकै प्रहरीको गाडी दुर्घटनामा परेको हो। दुर्घटनामा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गी, सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक रविन्द्र श्रेष्ठ सहित 5 सुरक्षाकर्मी रहेका छन्। नेपाली काङ्ग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुवै तहका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको मनोनयनको पत्र पठाउने जिम्मा सभापति देउवालाई दिएको हो। उम्मेद्वारको नाम प्रस्ताव गर्ने समय भनी बैठकले तोकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई बहुमतबाट रोक्नका लागि 5 दलीय, 8 दलीय र वाम गठबन्धन लगायतका हल्ला फिजाइएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले जति दलीय गठबन्धन भए पनि देशलाई ओह्रालो लाग्न नदिन नेकपा एमालेकै सरकार चाहिने दावी गर्नुभयो। दशैंमा केटाकेटी रमाए जस्तो खुसी हुन नभएर एमाले देश बनाउन मात्र सरकारमा जाने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले भ्रष्ट नेतालाई ठिक लगाउने बेला आएको बताउनु भएको छ। भ्रष्ट नेतालाई तहलाउन लाठी नबोकी स्वस्तिक छापको ठिक प्रयोग गरे पुग्ने लिङ्देनको भनाइ छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा शनिबार अध्यक्ष लिङ्देनले मुलुक 3 दशकदेखि काङ्ग्रेस र कम्युनिस्ट पार्टीको चक्रव्यूहमा रहेको र अहिलेको निर्वाचनबाट यसलाई तोड्नुपर्ने बताउनु भएको हो। नेपालमा गत आर्थिक वर्षमा विदेशबाट 2 अर्ब 16 करोड 27 लाख रुपैयाँ भन्दा बढीको बोसो आयात भएको छ। विदेशबाट एकै वर्षमा 2 अर्ब भन्दा बढी रकमको जनावरको प्रशोधित बोसो आयात भएको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उक्त मूल्य बराबरको 16 करोड 2 लाख किलोग्राम बोसो आयात भएको छ। नेपालमा आयात हुने बोसो भारत, अस्ट्रेलिया र न्युजिल्यान्डबाट आउने गरेको विभागले जनाएको छ। यो साता नेप्से 2037.92 अङ्कमा सीमित हुन पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 391.67 अङ्कमा सीमित भएको छ। सातामा 223 कम्पनीहरूको 2,07,473 पटकको कारोबारमा 3,02,19,453 किता सेयर किनबेच हुँदा कुल कारोबार रकम 12 अर्ब 4 करोड 20 लाख 98,999 रुपैयाँ पुगेको छ। यो कारोबार रकम गत साताको भन्दा कम हो। फ्रेन्च क्लब पीएसजीका स्टार खेलाडी लियोनल मेसी बालोन डी ओर अवार्डको मनोनयनमा पर्न असफल भएका छन्। आयोजक फ्रान्स फुटबलले सार्वजनिक गरेको मनोनयनमा पर्ने 30 जनाको सूचीमा कीर्तिमानी 7 पटकको विजेता मेसी अटाएका छैनन्। उनी 2006 पछि पहिलो पटक मनोनयनमा नपरेका हुन्। मेसीले पछिल्लो पटक 2021मा अवार्ड जितेका थिए।